हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो ब्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ गेस्टलाई मैले 9:30 बजेको टाइम दिएको थिएँ, किनभने गाइस आज भने चाहिँ मेरो युमथाङ भ्यालीमा स्टे हो थियो। लाइफमा फर्स्ट एक्सपिरियन्स गाइस मेरो चाहिँ आज युमथाङ भ्यालीमा स्टे रहेको छ। अब बत्ती सत्ती पनि केही हुँदैन माथि त, मेरो त त्यही माथि जियो सिम, एयरटेल त अलिक चल्छ पनि अरे है, र जियो सिम मेरो एकदम चल्दैन गाइस। म त के गर्नु गर्नु हरेस पनि लागिरहेको थियो एक प्रकारले, अब नयाँ एक्सपिरियन्स भनेर खुसी पनि लागिरहेको थियो। त्यही भएर गाइस मैले गेस्टलाई पिकअप गरेर भने चाहिँ गाइस अहिले भने चाहिँ गाइस हाम्रो चेकपोस्टमा आइपुगिसकेको छु। यहाँनिर अब पर्मिटहरू सबै इन्ट्री गरेर भने चाहिँ अब लागिन्छ युमथाङ भ्यालीतर्फ। तपाईँले देख्न सक्नुहुँदैछ लगेजहरू एकदम बाँधेर म अब फर्स्ट टाइम जिरो पोइन्ट त लगेज बाँधेर गएको, तर म चाहिँ सिधै जाँदा जाँदै पहिला होमस्टेमा यिनीहरूलाई चेक इन गरेर राखेर मात्रै जिरो पोइन्ट जाउँ भनेर सोचिरहेको थिएँ गाइस है। र अहिले तपाईँले देख्न सक्नुहुँदैछ वेदर भनेको यस्तो खालको छ, त्यस्तो बेसी स्नो त मैले देखिनँ। र गाइस अहिले भने चाहिँ हाम्रो युमथाङ होटेलमा हामी आइपुगिसकेको छौँ। र यहाँ म चढेर चाहिँ गाइस यहाँ पार्किङ लटमा गाडी हालेर चाहिँ लगेजहरू सबै उतारिदिएर चाहिँ गाइस गेस्टलाई चेक इन गरेर राखेर भने चाहिँ गाइस अब चाहिँ हामी लाग्दैछौँ जिरो पोइन्टतर्फ। र गाइस आज चाहिँ एकदम जिरो पोइन्टमा यिनीहरूलाई 1 घन्टा 1.5 घन्टा कति बस्छ बस भनेर चाहिँ मैले भनिदिएको, किनभने आएर युमथाङ भ्यालीमै बस्नुपर्ने छ गाइस है। इनरुट नजाराहरू यिनीहरूलाई देखाउँदै देखाउँदै भने चाहिँ गाइस अहिले भने तपाईँले देख्न सक्नुहुँदैछ। अहिले भने चाहिँ गाइस हामी जिरो पोइन्टको जाममा चाहिँ एकदम परि नै हाल्यौँ, किनभने अलिक ढिलो ढिलो हामी निस्केको थियौँ नि त। र दुःख सुख पार्किङ पाएर भने चाहिँ गाइस पार्किङमा गाडी लगाएर चाहिँ हाम्रो 21 नम्बरको जुन चाहिँ छिरिङको दोकान चाहिँ थियो, अहिले चाहिँ 7 नम्बरमा सरेको रहेछ। म त बिर्सेर तलै रोकिपठाएको छु, ऊ धन्न कहाँबाट मलाई देखेर भने चाहिँ बोलाएर यहाँनिर पार्किङ लटमा गाडी हालेँ र उसको दोकान चाहिँ 7 नम्बरमा रहेको रहेछ गाइस है। र अहिले भने चाहिँ यहाँनिर चियासे खाएर भने चाहिँ एकछिन ग्याछदाहरूको दोकानमा पनि गएँ 13 नम्बरमा। पहिला म त्यहाँनिर रोक्थेँ नि त गाइस है। र अब छिरिङ नभएको मैले यता, यता नभएकोलाई पल्लोपट्टि 7 नम्बरमा त्यस्तो पाराले रोक्छु गाइस है। र सबैजना चिनाजाना हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ सबैजना, एकदम हेल्पफुल है। र गाइस तपाईँले देख्न सक्नुहुँदैछ अहिले भने चाहिँ जिरो पोइन्टमा गाडीको तात भनेको यति छ है। र आधी उधी चाहिँ फर्किसकेर होला, म चाहिँ अलिक ढिलो आइपुगेको थिएँ नि त। र हिउँ चाहिँ अब कति छ तपाईँले देख्न सक्नुहुँदैछ गाइस चाहिँ, अलिकति हिउँ चाहिँ अलिक घटेको छ है। र यसो गाडी भएकोमा पनि आएको त गेस्ट त रेडी भएर आइ पनि सकेको छ। बेसी न बेसी गाइस यिनीहरू 1 घन्टा घुम्यो र चाना साना म्यागी स्यागी खुवाएर भने चाहिँ गाइस हामी अहिले भने चाहिँ जिरो पोइन्टबाट निस्किँदैछौँ। र एकदम बेसी पानी पनि परेको जस्तो भयो, हल्का हल्का स्नोफल पनि भयो। र बाटोमा साइट सिन गरेर त लगिदिउँ भनेको त गाइस हेर्नुहोस् न तपाईँले देख्न सक्नुहुँदैछ टर्निङमा यहाँनिर टाटासँग भेट भयो। सँगसँगै अगाडि अगाडि कुद्ने म्याक्स र क्रिस्टालाई त्यहीँ रोकेर पास दिएको, जस्तो म आएँ त्यस्तै पिलिक पिलिक गरेर गाडी बाहिर निकाल्छ। अब मैले ब्याक गर्नु पनि कता ब्याक गर्नु गाइस, हेर्नुहोस् न गाडीको ताप भने चाहिँ माथिसम्म छ, मेरो पछाडि 50-60वटा गाडी छ गाइस है। अब मैले ब्याक गर्नु पऱ्यो भने जस्तो गाइस 60वटा गाडीले ब्याक गर्नु अब त्यो त इम्पोसिबल हो, बरु उसैले ब्याक गर्नु पऱ्यो भनेर चाहिँ गाइस उसले गाडी ब्याक गर्नु थाल्यो। अब एकछिनको जबरजस्तीले गर्दा गाइस यस्तो हुन्छ हेर्नुहोस् न। अब त्यहीँ रोकेर साइड दिइरहेको चाहिँ अब किन चाहिँ निकालेर जाम लाउनु गाइस, लास्टमा आफैले ब्याक गर्नु पऱ्यो त। अब अलिकति अन्डरस्ट्यान्डिङमा पनि चल्नुपर्छ होइन, रोकेर पास दिइरहेको गाडी अब निकालेर के गरेको, अब यत्रो गाडी आउँदैछ, अब कसरी चाहिँ 60वटा गाडी ब्याक गर्नु होइन। दिमाग खराब भएर गाइस म त त्यहाँनिर माथि त अब मैले त के गर्ने, गाडी अफ गरेर बसेँ है। र गाइस अहिले भने चाहिँ हामी आइपुगेको छौँ युमथाङ भ्याली र तपाईँले देख्न सक्नुहुँदैछ। यसै लु याकको छेउमा फोटो खिच्ने भनेर भने लु नि त लु माथि सबै कुहिरोले गर्दा रोक्नु मानेन यिनीहरूले। अहिले भने चाहिँ लु तल तल गएर याकसँग फोटो पनि खिच्नु थालेँ। म भने चाहिँ यहाँनिर होटेलमा आएर गाडी पार्किङमा लगाएँ घुमेर आउँछ भनेर चाहिँ। र अहिले भने चाहिँ गाइस हाम्रो टाइम चाहिँ एकदम 2 बजेर 30 मिनट गइसकेको छ। र म पनि रुममा अब यतिखेर पसेर के गर्नु भनेर चाहिँ मुनिपट्टि यसो घुम्नु आएँ है। र गाइस आजको भ्लग भने चाहिँ यति नै थियो। भिडियोलाई के कसो लाग्यो है लाइक कमेन्ट गर्नु नभुल्नु होला। र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।